नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको अध्यापन अनुमति पत्र 2081 को नमुना सेट 39 मा तपाईहरुलाई स्वागत छ। योभन्दा अगाडि हामी नमुना सेट 1 देखि नमुना सेट 38 सम्म अपलोड गरिसकेका छौँ, राखेका छौँ। प्ले स्टोरमा पनि छ, कमेन्ट बक्समा पनि छ। हेर्नु भएको छैन भने हेरिदिनु होला। भर्खरै हामीले अर्को क्लास सकिसकेपछि यस क्लासमा जोडिएका छौँ। आज हामी क्वेसन 50वटा क्वेसन प्रश्न उत्तर खेल्नेछौँ। तपाई सबै साथीहरूलाई चाहिँ सही जवाब कमेन्ट बक्समा राखिदिनुहोस् मजासँग, र सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्, सबै साथीहरूले लाइक गर्नुहोस्। अनि चाहिँ कुन जिल्लाबाट र कुन गाउँपालिका तथा नगरपालिकाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। कम्तीमा यो भिडियोलाई तपाईहरुले 5000 लाइक चाहिँ पुर्याइदिनु, जसरी भए पनि 5000 लाइक चाहिँ पुर्याइदिनुहोस् है। त्यसको टार्गेटमा छौँ हामी। त्यसपछि हामी नमुना सेट अर्को ल्याइराखेका हुन्छौँ है। तपाईँलाई चाहिँ सकेसम्म हामी पास गराउने प्रयासमा छौँ, सकेसम्म हेल्प गर्ने प्रयासमा छौँ। तपाईँलाई गाह्रो भयो भने कृपया कमेन्ट गर्नुहोला, कमेन्ट गरेको टपिक्स हामीले बनाउनेछौँ। ओके, सबैजनाले रेडी भनेर लेखिदिनुहोस्, म सुरु गर्छु है। सबैजनाले रेडी भनेर लेख्नुहोस् अनि म सुरु गर्छु। ओके, प्रश्न नम्बर 1 200 छ है। प्रश्न नम्बर 200 यस प्रकारको छ। कति प्रश्न नम्बर 200 यस प्रकारको छ। कति कति कक्षामा विद्यार्थीलाई कक्षा चढाउन पाइँदैन? हामीले पढिसकेका कुराहरू छन् है, पढिसकेको हाम्रो अनलाइन क्लासमा पढिसकेका छौँ। अनलाइन क्लास लिनु भएको छैन, तपाईँलाई अलिकति गाह्रो लाग्छ पढ्न भनेपछि 9844700886 हामीले चाहिँ यसमा म्यासेज गर्नु होला, वाट्सएपमा फोन गर्नु होला, वाट्सएप नम्बरमा म्यासेज गर्नु होला। क्लास लिनु भएको छैन भने नयाँ क्लास सुरु भएको छ, यसमा जोडिनु है तपाईँहरू। यदि गाह्रो लाग्छ भने है, तपाईँलाई हामीले यो पढाइसकेको कुराहरू, त्यही भएर तपाईँलाई सजिलो लाग्छ जस्तो लाग्छ हामीले। ल ओके, 200औँ प्रश्नमा छौँ हामी। प्रश्न नम्बर 200 यस प्रकारको छ। कति कति कक्षामा विद्यार्थीलाई कक्षा चढाउन पाइने छैन भनेको छ। 5 र 7, 3 र 5, 6 र 9, 7 र 10। कृपया 200 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 6 र 9। यो जहिले पनि के बुझ्नुहोस् भन्दा 5 क्लास पनि इक्जाम गराउनै पर्यो है, अनि 8 क्लास पनि इक्जाम गराउन पर्यो। त्यसपछि 9मा 8 क्लास इक्जाम नगराइकन 9मा चाहिँ कक्षा चढाउन पाइँदैन है, जम्पिङ गर्न पाइँदैन। अर्को चाहिँ 5 को परीक्षा नगराइकन 6मा चाहिँ जम्पिङ गराउन पाइँदैन भनेको है, यो भन्न खोजेको त्यस्तो हो। प्रश्न नम्बर 201 मा छौँ। शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सत्र भन्नाले कति समय बुझाइन्छ अथवा बुझिन्छ? शैक्षिक सत्र भन्नाले कति समय अथवा कुन समयलाई बुझाउँछ भन्न खोजेको है। अप्सन क छ वैशाख 1 गतेदेखि प्रारम्भ भई चैत्र मसान्तसम्म। अप्सन ख असार 1 गतेदेखि प्रारम्भ भई चैत्र मसान्तसम्म। ग छ वैशाख मसान्तदेखि प्रारम्भ भई चैत्र मसान्तसम्म। घ छ वैशाख 15 देखि प्रारम्भ भई चैत्र मसान्तसम्म। कृपया 201 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ वैशाख 1 गतेदेखि प्रारम्भ भई भनेको चाहिँ वैशाख 1 गतेदेखि सुरु भई चैत्र मसान्तसम्म भनेको चाहिँ के हो? शैक्षिक सत्र हो। प्रश्न नम्बर 202, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति रहेको छ? शिक्षा नियमावली 2059 अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति रहेको छ? 202 को सही जवाब तपाईले कमेन्ट गर्नुहोला। काम गर्ने दिन है, काम गर्ने दिन, काम गर्ने दिन भनेको छ। यसको सही जवाब भनेको कति हो? 220 दिन है। काम गर्ने दिन भनेको चाहिँ 220 दिन है। काम गर्ने दिन भनेको चाहिँ विद्यालय खोल्ने दिन भनेको है। तपाईलाई काम गर्ने दिन भनेर सोध्न पनि सक्छ, विद्यालय खोल्ने दिन पनि भनेर सोध्न सक्छ। तपाईले यसको सही जवाब भनेको 220 दिन। प्रश्न नम्बर 203 मा छौँ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियड कक्षा लिनुपर्छ, कति घण्टा पढाउनु पर्छ भनेको है। कति पिरियड भनेको चाहिँ घण्टा जस्तै हो। 20, 24, 27 र 32 छ। 203 को सही जवाब तपाईले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 27। शिक्षा हप्तामा 24 हो है। यसमा चाहिँ टिक क्वेसनमा गलत छ, यसमा चाहिँ एन्सर मालामा गलत रहेछ, 24 हो है। तपाईलाई चाहिँ शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले हप्तामा चाहिँ 24 पिरियड चाहिँ लिनै पर्छ भन्ने कुरा छ है त। ओके छ। प्रश्न नम्बर 204, विद्यालय बन्द हुने सम्भावना, विद्यालय बन्द हुने सम्बन्धमा तलका मध्ये कुन कुरा सही छ भनेको छ। क, नेपाल सरकारले सार्वजनिक बिदा तोकेको दिन विद्यालय बन्द हुनेछ। बडा दशैंको घटस्थापनादेखि पूर्णिमासम्म विद्यालय बन्द रहनेछ। गमा छ, एक शैक्षिक सत्रमा हिउँदे बिदा वा वर्षे बिदा वा दुवै गरी 45 दिन विद्यालय बन्द रहनेछ। घ छ माथिका सबै। यसको सही जवाब भनेको माथिका सबै। प्रश्न नम्बर 205, विद्यालयले व्यवस्थापन समितिले, विद्यालयको व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा थप कति दिनसम्म स्थानीय बिदा दिई विद्यालय बन्द गर्न सक्नेछ भनेको छ। क 3 दिन, ख 5 दिन, यो ग हो है, ग 7 दिन, घ 10 दिन। यसको सही जवाब भनेको चाहिँ ख 5 दिन है। 205 को सही जवाब भनेको कति हो? ख 5 दिन। प्रश्न नम्बर 206, कुनै जिल्लामा कुनै तहको जम्मा शिक्षकको पद संख्या 15 भए सो जिल्लामा द्वितीय श्रेणीको शिक्षक पद संख्या कति हुन्छ भनेको छ है। यो तपाईलाई मैले बारम्बार एकदम मिठो तरिकाले सिकाएको क्लासमा, अनलाइन क्लासमा चाहिँ हामीले सिकाएका छौँ। तपाईले क 3 ख क 2 3 ख ग 4 घ 5 छ। यसको सही जवाब तपाईले कमेन्ट गरिदिनु होला। 15 जम्मा संख्या चाहिँ कति भयो भने 15 भयो भने द्वितीय है, द्वितीय भनौँ भने 15लाई कतिले भाग गर्ने ल भन्नुहोस् त। 206 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। अब 15लाई 5ले भाग गर्ने, अब 5 को दुना गर्दै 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 15 सम्म जाने, 5 5 5 5 10 5 3 15 हो। द्वितीयमा कति हुँदो रहेछ? 3वटा हुँदो रहेछ है। द्वितीयमा कति हुँदो रहेछ? 3 हुँदो रहेछ। प्रश्न नम्बर हामी 207, प्रश्न नम्बर 207, कुनै जिल्लामा कुनै तहको जम्मा शिक्षकको पद संख्या हेर्नुहोस् है 50 भएमा सो जिल्लामा प्रथम श्रेणीको शिक्षकको पद कति संख्या रहनेछ भनेको छ। तपाईको अप्सनहरू छ क 1, ख 2, ग 3, घ 4। 207 को सही जवाब तपाईले कमेन्ट गर्नुहोला। 50 भयो भने जहिले पनि एउटा हुन्छ है, 50 संख्या भयो भने एउटा हुन्छ। प्रश्न नम्बर 208 मा छौँ। प्राथमिक विद्यालयमा कतिजनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा एक महिला शिक्षकको पद रहने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ। कतिजना भएपछि एकजना चाहिँ महिला अनिवार्य हुन पर्यो भनेको के, कतिजना भइसकेपछि एकजना महिला शिक्षिका हुन पर्यो है, एउटा केटी चाहियो भनेको छ। 3 जना भएपछि एउटा हो कि 5 जना भएपछि एउटा हो कि 7 जना भएपछि एउटा हो कि 10 जना भएपछि हो। 208 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ क 3 जना। 3 जना शिक्षकको पद खुल्ला भयो भने त्यसमा चाहिँ एकजना महिला चाहिँ राख्नै पर्यो भन्न खोजेको है 208 को। त्यसपछि हामी 209 मा छौँ। प्राथमिक विद्यालयमा कतिजनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 2 महिला शिक्षक पद रहने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ। यदि प्राथमिक तहमा प्राविमा चाहिँ 3 जना कोटा रहेछ, एउटा के महिला हुन पर्यो है, एउटा महिला हुन पर्यो, 3टा कोटा। अब कतिवटा हेर्नुहोस् है, कतिवटा कोटा भयो भने दुईवटा महिला हुन्छन् भनेको। अहिले हामीले पढेको चाहिँ तीनवटा कोटा भयो भने एउटा महिला अनिवार्य रहेछ भने अब कतिवटा कोटा भयो भने तपाईको महिला दुईवटा हुन्छन् भनेको छ। अप्सनमा चाहिँ तीनवटा, अप्सन खमा पाँचवटा, अप्सन गमा चाहिँ सातवटा, अप्सन घमा चाहिँ कतिवटा छ? 10वटा छ। कृपया 209 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ 7वटा। यदि 7वटा भयो भने चाहिँ दुईवटा महिला आउँदो रहेछ है। तपाईको तीनवटा भयो भने एउटा महिला है, तपाईको एउटा महिला, तीनवटा भयो भने एउटा महिला, सातवटा भयो भने कतिवटा महिला? दुईवटा महिला हुन पर्यो एउटा विद्यालयमा है। यो कुरा बुझ्नुपर्ने कुरा हो। प्रश्न नम्बर 210 मा छौँ। प्राथमिक विद्यालयमा कतिजनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 3 महिला शिक्षिकाको पद रहने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ भनेको छ। कतिजना हेर्नुहोस् है, 7जना भयो भने दुईटा रहेछ। अब 7 भन्दा बढी भयो भने तपाईको चाहिँ 3वटा महिला हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले पढेका थियौँ जस्तो लाग्छ मलाई। कमा चाहिँ 3 भन्दा बढी, 5 भन्दा बढी, 7 भन्दा बढी, 10 भन्दा बढी। कृपया 210 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ 7 भन्दा बढी है। यदि तपाईको चाहिँ हेर्नुहोस् है 7 भन्दा बढी छ, 7 प्लस छ भने चाहिँ कतिवटा महिला हुन पर्यो? 3वटा महिला हुन पर्यो है। 3वटा म है, 3वटा चाहिँ महिला हुन पर्यो। तपाईले जान्नुपर्ने कुरा यो है त। जब 3वटा कोटा भयो भने एउटा महिला अनिवार्य, 7वटा कोटा भयो भने दुईटा महिला अनिवार्य, 7वटा भन्दा प्लस 7 भन्दा बढी भयो भने कोटा 3वटा महिला अनिवार्य हो। यसको बारेमा हामीले हेरिसकेका छौँ है त। यसको बारेमा तृतीय श्रेणी र द्वितीय श्रेणी चाहिँ हेरिसकेका छौँ। अब तपाईले के बुझ्नुहोस् भन्दा पद सङ्ख्या 30 छ भने, अब 30 छ भने 4 को दुना गर्दै गर्दै 30 सम्म जाने, 4 का 4, 4 दुना 8, 4 3 12, 4 चौको 16, 4 पञ्चे 20, 4 छका 24 हो। 6 आयो भने तृतीय श्रेणी हो है। अब 6लाई चाहिँ हामीले कतिले गुणन गर्ने? 4ले गुणन गर्ने, 6 6 चौको 24 हो। यो 24 के रहेछ? तृतीय रहेछ। हेर्नुहोस् है, 30लाई चाहिँ के गर्ने भन्दा 5 छका 30, 5 छका 30, यसलाई 30लाई चाहिँ 5ले भाग गर्नुहोस्, 5 6 आउँछ हो। 6लाई चाहिँ जहिले पनि 4ले गुणन गरेपछि के आउँछ? तृतीय आउँछ। क्लासमा पढिसकेको कुरा हो। र नयाँ भर्ना भएका साथीहरूलाई चाहिँ यो पढेका छैनौँ भन्ने सोच्नु भएको छ भने हाम्रो फेरि क्लास चाहिँ रिभिजन क्लास हुन्छ, त्यसमा चाहिँ हामीले पढ्छौँ है। प्रश्न नम्बर 211 मा छौँ हामी। सामुदायिक विद्यालयमा रहने दरबन्दी, शिक्षक दरबन्दी कहाँबाट स्वीकृत हुन्छ भनेको छ। क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ शिक्षक किताबखाना। कृपया 210 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। 211 को है। यसको सही जवाब भनेको चाहिँ ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 212 मा छौँ। प्राथमिक विद्यालयको प्रधानाध्यापक हुनको लागि कम्तीमा कति शैक्षिक योग्यता हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ भनेको छ। प्राविको तपाईँ हेडमास्टर हुन पर्यो भने तपाईले कति पढ्नु पर्यो भन्न खोजेको है त। कमा छ शिक्षाशास्त्र विषयमा प्रवीणता प्रमाणपत्र वा सोसर, खमा छ कम्तीमा स्नातक वा सोसर, गमा छ कम्तीमा स्नातकोत्तर तह वा सोसर, घमा चाहिँ योग्यता तोकेको छैन भनेर। कृपया 212 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु हो। प्रावि हुनको लागि चाहिँ तपाईको शिक्षाशास्त्र विषयमा प्रवीणता प्रमाणपत्र वा सोसर भनेको छ, त्यति हुन पर्यो है त। प्रश्न नम्बर 213 मा निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनको लागि कम्तीमा कति शैक्षिक योग्यता हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ। तपाईँ निमाविको थाहै 9सम्म अथवा 8सम्म, निमावि भनेको चाहिँ 8सम्म हो नि त, 6 7 8 हो। 8सम्मको प्र हुनको लागि तपाईको कति योग्यता हुन पर्यो भने चाहिँ तपाईँ 5सम्मको प्र हुनको लागि चाहिँ 5सम्मको प्र हुनको लागि चाहिँ तपाईको 12 पास, प्रवीणता प्रमाणपत्र भनेको 12। अब 8सम्मको हुनको लागि चाहिँ स्नातक होला, तपाईले यहाँ देख्न सक्नुहुनेछ कति छ। क प्रवीणता प्रमाणपत्र वा सोसर, ख शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक तह वा सोसर, गमा चाहिँ कम्तीमा स्नातकोत्तर तह वा सोसर, घमा चाहिँ योग्यता तोकेको छैन। कृपया 213 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला।
निमाविको पर हुनको लागि ब्याचलर पास गर्नु पर्यो, प्राविको प्र हुनको लागि 12 पास गर्नु पर्यो भन्ने छ है। शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक तह वा सोसर। अब हामी छौँ 214 मा छौँ। माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनको लागि माध्यमिक तह है भनेको चाहिँ मावि 9-12 को है हुनको लागि कम्तीमा कति शैक्षिक योग्यता हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ? कम्तीमा ल भन्नुहोस् त, माविको चाहिँ तपाईँ हेडमास्टर हुनु पर्यो भने कति शैक्षिक योग्यता हुनु पर्यो भनेको छ? क प्रवीणता प्रमाणपत्र वा सोसर, ख शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक वा सोसर, ग शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातकोत्तर तह वा सोसर, घ चाहिँ योग्यता तोकेको छैन। यसको सही जवाब भनेको शिक्षा शास्त्र विषयमा कम्तीमा स्नातकोत्तर तह भनेको चाहिँ मास्टर पढ्नु पर्यो है, मास्टर पास गरेको हुनु पर्यो तर शिक्षा विषयमा है। प्रश्न नम्बर 215, प्रधानाध्यापकको पद नियुक्तिका लागि कम्तीमा कति अङ्क चाहिँ ल्याउनु पर्ने व्यवस्था छ? जस्तै प्र हुनको लागि कति अङ्क ल्याउनु पर्छ भनेको छ? क 60 अङ्क, ख 50 अङ्क, ग 40 अङ्क, घ 32 अङ्क। कृपया 215 को क ख ग भनेर लेख्नु है। यसको सही जवाब भनेको 60 अङ्क है। पर हुनको लागि 60 अङ्क चाहियो, प्रधानाध्यापक हुनको लागि 60 अङ्क चाहियो भनेको छ है। प्रश्न नम्बर 216, सामुदायिक माध्यमिक विद्यालयको प्रधानाध्यापकले कति मासिक भत्ता पाउँछ? 200 रुपैयाँ, 300 रुपैयाँ, 500 रुपैयाँ, 700 रुपैयाँ। कृपया सही जवाब तपाईँहरू कमेन्ट गर्नुहोला है। माविकोले कति, निमाविकोले कति अनि प्राविले कति है। माविले माबाटै आउँछ 500, अलि धेरै, निमाविले 300, प्राविले कति, जम्मा 200 भत्ता खाउने यिनीहरूले त पर भएको काम। ल, यसको सही जवाब भनेको चाहिँ कति होला? सामुदायिक माध्यमिक विद्यालयको प्रधानाध्यापकले कति मासिक भत्ता पाउँछन् भन्दा मासिक भत्ता चाहिँ 500 रुपियाँ है, महिनाको 500 चाहिँ बढी पाउँछन् यिनीहरूले। प्रश्न नम्बर 217, सामुदायिक निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापकले कति मासिक भत्ता पाउनेछन्? क 200 रुपियाँ, ख 300 रुपियाँ, ग 500 रुपियाँ, घ 700 रुपियाँ। अर्को प्रश्न छ 218 को, सामुदायिक प्राथमिक विद्यालयको प्रधानाध्यापकले कति मासिक भत्ता पाउनेछन्? 200 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ, 700 रुपियाँ। 218 को सही जवाब तपाईँले कमेन्ट गरिदिनुहोस् त। प्रावि भन्यो भने 200 ए, प्रावि भन्यो भने 200 रुपियाँ। प्रश्न नम्बर 219, कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा वा कुनै शिक्षकले लापरवाही वा अनुशासनहीन काम गरेमा त्यस्तो शिक्षकलाई प्रधानाध्यापकले कस्तो सजाय गर्न सक्नेछ भनेको छ। क 1 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, ख 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, ग 2 वर्षसम्म बढुवा रोक्का गर्ने, घ 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने। कृपया 219 को सही जवाब तपाईले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने। के गर्छ भन्दा 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने काम गर्दछन् है। प्रधानाध्यापकले 2 वर्षसम्म तलब वृद्धि रोक्का चाहिँ गर्ने काम गर्दछन्। अर्को प्रश्न तपाईहरुको लागि छ 220, शिक्षक सेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भएको उम्मेदवारलाई जिल्ला शिक्षा अधिकारीले सिफारिस प्राप्त भएको मितिले कति दिनभित्र नियुक्ति दिनुपर्नेछ? क छ 15, ख छ 20, ग छ 30, घ छ 35। यसको सही जवाब कति होला कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। 220 को सही जवाब तपाईले कमेन्ट गर्नुहोला। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् है। यसको सही जवाब भनेको चाहिँ 30 दिनभित्र। प्रश्न नम्बर 221, स्थायी शिक्षकले नियुक्ति पत्र बुझेको मितिले कति दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर हुनुपर्नेछ भनेको छ। 15, ख 20, ग 30, घ 35। स्थायी शिक्षकले नियुक्ति पत्र बुझेको मितिले कति दिनभित्र विद्यालयमा हाजिर गर्नु? तपाईँ थाहै हुनुभयो। अनि नियुक्ति पत्र बुझ्नु चाहिँ नियुक्ति पत्र कसले दिन्छ भन्दा शिक्षा विकास तथा समन्वय एकाइले दिन्छ है। आफ्नो जिल्लाको नियुक्ति पत्र बुझिसकेपछि कति दिनभित्र विद्यालयमा हाजिर हुन पर्यो भन्दा यसको सही जवाब 15 दिनभित्र चाहिँ हाजिर हुनु पर्यो है। प्रश्न नम्बर 222, पुरुष शिक्षकलाई कति समय परीक्षणकालमा रहने गरी स्थायी नियुक्ति पत्र दिने व्यवस्था छ भनेको छ। क 6 महिना, 9 महिना, 1 वर्ष र 1 वर्ष 6 महिना। कृपया 222 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको 1 वर्ष। तपाईँले के बुझ्नुहोस् भन्दा यो पुरुषहरूको लागि चाहिँ परीक्षणकाल 1 वर्ष हुन्छ, महिलाहरूको लागि चाहिँ 6 महिना हुन्छ। फेरि महिलाहरूको कति हुन्छ? महिलाहरूको चाहिँ 6 महिना हुन्छ है। प्रश्न नम्बर 223, महिला शिक्षकलाई कति समय परीक्षणकालमा रहने गरी स्थायी नियुक्ति दिने व्यवस्था छ? यहीँ रहेछ क्वेसन। क 6 महिना, ख 9 महिना, ग 1 वर्ष, घ 1 वर्ष 6 महिना। 223 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 6 महिना है। महिलाहरू चाहिँ 6 महिनामै परीक्षणकाल भयो, त्यसपछि पुरुषहरूको 1 वर्ष है। हजुर सर नमस्कार भन्नुहोस् त सर। ए वाट्सएपमा मेसेज गर्नु त सर, क्लास भइरहेको छ। हजुर क्लास भइरहेको छ सर, बेलुका 8 बजीदेखि 9 बजीसम्म। हजुर हजुर ल वाट्सएपमा मेसेज गर्ने सर। 224 प्रश्न यस प्रकारको छ। सामुदायिक विद्यालयमा प्रधानाध्यापक वा करार शिक्षक नियुक्तिका लागि सिफारिस गर्न गठन हुने शिक्षक छनौट समितिको अध्यक्ष को रहने व्यवस्था छ? क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य, ख सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, ग प्रधानाध्यापक, घ सम्बन्धित वडाको वडाध्यक्ष भनेको छ। 224 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य है। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सो समितिको अध्यक्ष हुँदो रहेछ। सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक यो चाहिँ के हुन्छ? सदस्य हुँदो रहेछ। त्यसपछि माध्यमिक तहको शिक्षक छनौट गर्नुपर्ने भएमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातकोत्तर र अन्य तहको छनौट गर्नुपर्ने भएमा शिक्षाशास्त्र कम्तीमा स्नातक तह उत्तीर्ण भनेको छ भएसम्म एकजना चाहिँ महिलाको व्यवस्था हुनुपर्ने रहेछ। प्रधानाध्यापकमा चाहिँ सदस्य सचिव रहेछ है त। अब त्यसपछि प्रश्न नम्बर 225 मा छौँ हामी। कस्तो अवस्थामा जिल्लान्तर सरुवा गरिने छैन भनेको छ। स्थायी नियुक्ति भएको एक वर्ष नपुगेको शिक्षक, ख जिल्लान्तर भनेको एउटा जिल्लाबाट अर्को जिल्लामा है। अनिवार्य अवकाश हुन एक वर्ष वा सो भन्दा कम अवधि बाँकी रहेको शिक्षक, ग क र ख दुवै, घ स्थायी नियुक्ति बुझेको 5 वर्ष नपुगी भनेको छ। कृपया 225 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ क र ख दुवै। सबै साथीहरूलाई चाहिँ के अवगत गराउन चाहन्छु भने आज हामीले 25वटा प्रश्न राख्यौँ। भोलिको क्लासमा फेरि हामी 25वटा प्रश्न राख्नेछौँ। सबैजना चाहिँ यही टाइममा चाहिँ उपस्थित हुनुहोला भन्दै सबै साथीहरूले अन्तिममा चाहिँ अन्तिमसम्म 25वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो कमेन्ट गरिदिनु होला र सबै साथीहरूले आफ्नो गाउँपालिका तथा नगरपालिका पनि कमेन्ट गरिदिनु होला। हस्, thank you so much everyone. सबैले भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो फेसबुक वालमा चाहिँ सेयर गरिदिनु होला है। कम्तीमा 5000 लाइक चाहिँ पुऱ्याइदिनु होला। तपाईँहरूले माया गर्नुभयो भने मैले प्रत्येक दिन चाहिँ भिडियो हाल्नेछु। अब हामी लगभग लगभग 1 लाख सब्सक्राइबरको नजिकमा छौँ। तपाईँले त्यसको लागि चाहिँ सपोर्ट गरिदिनु होला है। तपाईँलाई केही गाह्रो छ भने हाम्रो सब्सक्राइब गरिसकेपछि तपाईँलाई समस्या भयो भने मैले तपाईँलाई हेल्प गर्नेछु भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।